मलाई हुन्छ नि त्यो गाउँतिर सुन्ने अब मेला पातको जस्तोदेखि अब do you love me हुन्छ नि, त्यस्तो पनि मनपर्छ। यसै जो भन्दिनँ म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ।
मैले दिउँ भन्नुभयो कि मलाई दिन्छु भन्नुभयो? किस चाहिँ के हो?
तपाईँलाई भयो,
ल दिनुहोस्। गालामा दिनुहुन्छ कि ओठमा दिनुहुन्छ? कहाँ दिनुहुन्छ?
म तपाईँको गालामा दिन्छु। अब छ भन्दा पनि छैन होइन, पत्याउनु हुन्न, त्यो पनि गाह्रो छ। ह्यान्डसम चिटिक्क सबै होस् न,
सबै होस् भने कस्तो? सबै त सबै भइहाल्छ।
पनि होस् होइन। अब सिप छैन दुई पैसा कमाउने, इच्छा राख्छौ तर नि खुमाउने, धेरै भो तिमीलाई गरेर तिमी। आजकलको जमाना के आयो हेर न, रोटैमा बसेर गर्न थाले किस। मन त पर्छ, पायो भने गाउँछु पनि। आँखैमा गाजल त्यो कालो कोठी, ओठको लालीले पार्ने मलाई भोतोकै माया लजाउने बानीले।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तिहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा आज मसँग लोकदोहोरी गायिका हुनुहुन्छ सोनिया डिसीजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
नमस्ते सबैजनालाई।
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल पढाइ प्लस सङ्गीत, गीत सङ्गीत त्यही हो।
लोकदोहोरी गायिका भएर स्थापित हुनुभएको छ, किन इन्ट्रेस्ट लाग्यो लोकदोहोरी गीत गाउन हजुरलाई?
अब बच्चैदेखि गाउँथेँ पनि होइन गीतहरू अलिअलि, अनि त्यसपछि गायिका नै बन्छु भन्ने सोच थियो कि, अनि त्यसरी नै।
हजुर, पक्कै पनि भर्खर टुवेल्भमा पढ्दै हुनुहुन्छ हजुर, यङ जेनेरेसनलाई प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेको जेनेरेसनलाई खासै यो लोकदोहोरी गीतप्रति मोह पनि हुँदैन, मन पनि पर्दैन होइन? हजुरलाई चाहिँ किन मनपर्छ लोकदोहोरी गीत?
मलाई चाहिँ त्यो लय पनि मनपर्छ क्या, उसको त्यो टुनहरू हुन्छ नि सबै मनपर्छ।
ओके, लोकदोहोरीको ट्युनिङहरू, त्यो उसको टोन मनपर्छ भन्नुहुन्छ। सुरुवातमा यहाँले गाउनुभएको गीत
आजकलको जमाना।
आजकलको जमाना, कसरी यो लोकदोहोरीभित्र कसरी छिर्नुभयो?
म चाहिँ भोकल सिक्न गएको थिएँ है, अनि त्यसपछि त्यहाँ दाइले गीत गाउँछु भनेर सोध्नुभयो कि, अनि त्यसपछि गाउने भन्ने, अनि त्यसपछि त्यति गाउन थालेँ।
भनेपछि सजिलै यहाँले धेरै सङ्घर्ष गर्नु परेन।
त्यही चिनेकै दाइ हुनुहुन्थ्यो।
स्पेसली लेडिजहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ, सङ्घर्ष धेरै गर्नुपर्छ होइन, र नेगेटिभ प्रपोजल्सहरू पनि धेरै आउने गर्दछन् भनिन्छ। यहाँलाई त्यस्तो केस कतिको पर्यो?
मलाई त्यस्तो चाहिँ आएको छैन, आएन आएन।
छैन।
अब त बुझि पनि सकेँ होइन, पहिला पहिला पनि त्यस्तो भएन।
ओके, अब बुझिसक्नु भएको छ। कस्तो रहेछ त लोकदोहोरी क्षेत्र?
यो झकास।
के रमाइलोपन रहेछ होइन, एकदमै रमाइलो लाग्ने चिज के रहेछ?
अब त्यो गाउन सबैको माया पाउने, अब हुन्छ नि आफन्त सबले अब राम्रो मान्ने पनि, कोही मान्ने कोही नमान्ने त्यस्तै हो होइन। अनि सबैको माया पाउने दर्शकहरू त्यही त हो।
स्टेज पर्फर्मेन्सहरू पनि गर्नुभएको छ?
गर्छु।
रेकर्डिङ गर्दाखेरि र स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ कुन चाहिँ रमाइलो लाग्छ हजुरलाई?
मलाई स्टेजमै त्यहाँनिर अब सबै मान्छे हुन्छन् नि त, अनि
स्टेज किन? प्रत्यक्ष फेस टु फेस कमेन्ट पाइन्छ भनेर।
हजुर
ओके, यहाँले फर्स्टमा रेकर्ड गर्नुभएको गीत हामी थोरै सुन्छौँ।
हुन्छ। सिप छैन दुई पैसा कमाउने, इच्छा राख्छौ तर नि खुमाउने, धेरै भो तिमीलाई गरेर तिमी। आजकलको जमाना के आयो हेर न, रोटैमा बसेर गर्न थाले किस।
ओके, यहाँको फर्स्ट गीतमा नै किस मिस रहेछ। कतिको किस गर्नुभएको छ?
छैन नि,
छैन? ओके, ठ्याक्क क्यामेरा अगाडि झुट बोल्न त मिल्दैन थियो।
होइन झुट बोलेको होइन,
ल परेको छ कि छैन हाम्रो सोनियाजीको?
अहिले परेको छैन,
परेर छुटिसक्यो?
छुटेको पनि छैन, परेको पनि छैन।
यति राम्रै हुनुहुन्छ, ल परेको छैन भन्दा दर्शकले पत्याउनु हुन्न।
पत्याउनु हुन गाह्रो छ के, अब छ भन्दा पनि छैन होइन, पत्याउनु हुन्न त्यो पनि गाह्रो छ।
सबै थरी गाह्रो चाहिँ। लभ किन परेन?
मन मिल्ने मान्छे भेटेन।
कस्तो मान्छेसँग चाहिँ मन मिल्छ सोनियाजीको?
त्यो त मिले थाहा नै छैन हौ।
यस्तो टाइपको भयो भने चाहिँ मलाई मनपर्छ है भन्ने खालको हुन्छ नि।
अब त्यो चाहिँ भेटेपछि नै थाहा हुन्छ।
कस्तो खालको केटा मनपर्छ ल भनिदिनुहोस्।
राम्रो
राम्रो राम्रो भने कस्तो ह्यान्डसम, चिटिक्क
ह्यान्डसम चिटिक्क सबै होस् न।
सबै होस् भने कस्तो? सबै त सबै भइहाल्छ।
अब ह्यान्डसम पनि होस् होइन, अब मन पनि अब राम्रो होस्, बुझ्ने होस्, त्यही त हो नि।
ओके, त्योभन्दा बाहेक अरू केही क्वालिटिजहरू चाहिँ यस्तो थप हुनुपर्छ, अब अलिकति म पनि सेलिब्रेटी हो भन्ने खालको त्यस्तो केही छ?
छैन।
छैन, नर्मल भए हुन्छ। कतिको लभ प्रपोजलहरू आउँछ? पढ्दै हुनुहुन्छ, कलेज लाइफमा पनि आयो होला, स्कुल लाइफमा पनि आयो होला, यो लभ प्रपोजल चाहिँ कतिको आउँछ हाम्रो सोनियाजीलाई?
आउन त अलिअलि आउँछ नै, वास्तै नहुने के।
वास्ता हुँदैन।
अह हुँदैन।
कसरी प्रपोज गर्नुहुन्छ खास?
ओहो त्यो चाहिँ नभनौँ होला, कस्तो के के भन्नुहुन्छ हो।
होइन, यस्तो अविस्मरणीय पल हुन्छ नि होइन, यो मान्छेले चाहिँ मलाई कस्तो रमाइलो पाराले प्रपोज गरेको थियो तैपनि मलाई मन परेन भन्ने खालको।
कोही जिस्क्यो भने पनि हुनसक्छ होइन, अब त्यो इन्ट्रेस्ट नभएपछि त वास्तै नहुने के, त्यस्तो छ कि।
हजुर, वास्तै गर्नुहुन्न।
अह वास्तै छैन।
ओके, भनेपछि करियरमा एकदमै फरवर्ड, जस करियरमै ध्यान दिइराख्नु भएको छ।
हजुर, पढाइ प्लस अब गीत सङ्गीत त्यही त हो।
यहाँलाई लोक दोहोरी मात्र होइन, आधुनिक गीतहरू, पप गीतहरू हुन्छ नि, अहिले धेरै टाइपको गीतहरू छन्, त्यस्तो गीतहरू गाउनु चाहिँ कतिको मन लाग्छ?
मन लाग्छ, अझ आइटम गीत बढी मनपर्छ, अनि मन त पर्छ, पाएँ भने गाउँछु पनि।
ओके, भविष्यको दिनहरूमा यहाँलाई हामीले लोकदोहोरी गायिका भनेर त चिन्छौँ कि अरू अरू गायनमा पनि लाग्नुहुन्छ के छ?
लाग्छु होला सायद।
लाग्छ होला, जे होस् यहाँको विचार प्लानिङ चाहिँ छ मजाले है।
छ।
पक्कै पनि लोकदोहोरी गाउने केसमा चाहिँ अहिले एकदमै विकृति फैलिएको छ। हाम्रो सोनियाजीको गीतमा पनि हामीले धेरै विकृति पाउन सक्छौँ है अहिलेको केसमा चाहिँ। के भन्नुहुन्छ यो विषयलाई?
यो विषयलाई अब मैले गीत लेखेको त होइन है, अब गाएको चाहिँ छु। मलाई त्यो अब जमाना अनुसार चलिराखेको छ होइन, त्यस्तै त हो।
लोकगीत भन्ने बित्तिकै अलिकति हाम्रो गाउँ समाजमा होइन राम्रोसँग हुन्छ नि, लोक संस्कृतिहरू झल्किने टाइपको होस्, सबै हाम्रो परम्पराहरू जुन संस्कारहरू छ त्यो झल्किने होस् भनेर भनिन्छ। तर लोकगीतहरूमा अहिले धेरै विकृति आएको छ। इङ्ग्लिस वर्डदेखि लिएर शब्द संरचनाहरू पनि यहाँलाई थाहा नै छ। यो धेरै के कारणले भएको होला? सायद यो गायकहरूले नै यस्तो गाएको कारणले गर्दा भएको हो कि शब्द लेख्नेको समस्या हो कि के होला यो?
यो लेख्नेको नै होला मेन त।
गायक भएको हिसाबले गायिकालाई चाहिँ दिनुहुन्न यसको श्रेय।
त्यो त लेखेपछि अनि गाउनै पऱ्यो नि त, त्यही त
नगाउँदा पनि त हुन्छ नि, यो मलाई मन परेन, यो अलिकति लोक भाका जस्तै छैन।
आफ्नै इच्छा।
ओके, आफ्नै इच्छा भनेपछि यहाँलाई चाहिँ त्यस्तो टाइपको गीतहरू मनपर्छ?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ। सबै भन्नाले कस्तो कस्तो पर्छ?
अब मलाई हुन्छ नि त्यो गाउँतिर सुन्ने अब मेलापातको जस्तोदेखि अब do you love me हुन्छ नि, त्यस्तो पनि मनपर्छ।
Okay, do you love me यहाँको आफ्नै गीत है, त्यो पनि हामी थोरै सुन्छौँ।
यसै जोबन दिन्न म बैनामा, बैनामा हो बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, ऐनामा हो ऐनामा, यसै जोबन दिन्न म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ, चाहिन्छ चाहिन्छ चाहिन्छ, do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। ए
ओके, गालैमा किस चाहिन्छ, ओठैमा किस चाहिन्छ भन्नुभएको छ है। मैले दिउँ भन्नुभयो कि मलाई दिन्छु भन्नुभयो किस चाहिँ के हो?
तपाईँलाई भयो,
ल दिनुहोस्। गालामा दिनुहुन्छ कि ओठमा दिनुहुन्छ? कहाँ दिनुहुन्छ?
म तपाईँको गालामा दिन्छु।
ल, अनि ओठमा कसले दिन्छ?
उसमा त होला नि अब।
छैन हो, हजुरले दिँदा ठिक होला सायद।
भयो, मलाई डर लाग्छ।
कसैले चाहिँ मलाई सोनिया डिसीको गीत एकदम मन पर्यो यो गीत होइन, मलाई चाहिँ अब गालामै किस चाहियो ओठैमा किस चाहियो भन्यो भने चाहिँ के भन्नुहुन्छ?
अब कहाँ गीत मन पऱ्यो भने उसलाई किस गर्न जान्छु त नि।
चाहियो कि चाहियो, म एकदमै ग्रेट फ्यान हो भन्यो भने के गर्ने त? अब फ्यानलाई त नाइ भन्न मिलेन,
म त नाइ नै भन्छु।
बरु मेरो एउटा फ्यान घटे पनि घटोस्।
घट्यो
अहिलेसम्म कसैलाई त्यसरी मलाई गालामा किस चाहिन्छ, do you love me भनेर मात्र मलाई प्रपोज गरेर पुग्दैन भन्ने खालको भन्नुभएको छ?
भन्नु भएको छैन। फर्स्ट त लभ नै परेको छैन।
तपाईँले चाहिँ भन्नुभएको छ? ओके, छैन।
छैन छैन,
पक्कै पनि अब चाहिँ कसैले प्रपोज गर्ने आँट गर्यो भने चाहिँ हाम्रो सोनिया डिसीजीलाई चाहिँ गालैमा किस चाहिने रहेछ, गालामा मात्र होइन अझ ओठैमा चाहिने रहेछ भन्ने खालको बुझ्नु पऱ्यो होइन?
चाहिँदैन। त्यो गीतमा शब्दमा मात्रै भनेको होइन, मलाई चाहिँ चाहिँदैन।
चाहिँदैन। के चाहिन्छ त?
माया चाहियो।
माया। कस्तो खालको माया?
अब केयर गर्ने त्यही त हो नि।
अनि त्यसपछि मन मिल्नु पऱ्यो होइन, अब सबै कुरामा अब त्यो एउटै के दुईजना मिल्ने के त्यस्तो।
मन मिल्यो भने कस्तो, दुईजनाको मन निकालेर मिलाइदिने हो के हो सोनियाजीको अनुसार चाहिँ?
त्यो मन मिल्यो भने अब केही अब आफूले केही हुन्छ भनेपछि उसले पनि हुन्छ भन्ने टाइपको हुन्छ नि। त्यो मैले हुन्छ भने उसले हुँदैन भन्ने त्यस्तो चाहिँ।
ओके, साथ सहयोग सपोर्ट।
त्यही सपोर्ट चाहियो।
ओके, राम्रो राम्रो गीतहरू गाउनु भएको छ। अभियसली यहाँले फ्यामिली सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट पहिला त थिएन, अहिले चाहिँ छ।
ओके, पहिला के भन्नुहुन्थ्यो सोनियाजीलाई?
पहिला नर्स बन्ने भन्नुहुन्थ्यो।
ओके, नर्स पढ्नुपर्छ, गीततिर लागेर हुँदैन भन्नुहुन्थ्यो। के भयो अनि?
अनि त्यसपछि मेरो इच्छा चाहिँ अब गायनमै थियो होइन, अनि घरबाट चाहिँ यस्तो मन नपराउने, अनि पछि म भोकल सिक्न गएपछि अनि गीत गाउँदै गएपछि अनि सपोर्ट हुँदै हुँदै जानुभयो सबै। अहिले चाहिँ एकदम ठिक छ।
सोनियाजी पनि सफल हुँदै जानुभयो, फ्यामिली सपोर्ट पनि पाउँदै जानुभयो।
पाएँ।
ओके, गीत त गाउनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन, मोडलको अफर कतिको आउँछ?
आउँछ तर म गर्दिनँ, मलाई मन पर्दैन।
किन? ओके, एकदमै अरूलाई त अब गाइसके पछाडि होइन मोडल पनि बन्नु बन्नु भनेर कतिले त आफै गीत गाउनुहुन्छ, आफै नाच्नुहुन्छ, आफै मोडल बन्नुहुन्छ। तपाईँलाई त्यस्तो रहर कहिले जागेन?
अहिलेसम्म जागेको छैन, पछि अब के हुन्छ थाहा छैन, पछि कुरा पछि।
पछिल्लोको दिनमा चाहिँ सम्भावना छ।
हजुर, पछि।
के केमा इन्ट्रेस्ट लाग्छ हाम्रो सोनियाजीलाई यो गायन क्षेत्र बाहेक, पढ्न बाहेक,
पढ्न बाहेक त केही पनि छैन, गाउने त्यही हो।
अभिनय गर्न यताउता त्यस्तो रुचि छ कि छैन?
एक्टिङ गर्न मनपर्छ तर अहिलेसम्म गरेको छैन है।
ओके, जस मौका पाउनुभयो भने चाहिँ सजिलै एक्टिङमा पनि आफूले न्याय दिन सक्छु जस्तो लाग्छ।
गर्छु।
तपाईँले मोडलिङ नगरे तापनि अलिकति त्यो भिडियोहरूमा झलकझुलुक देखिनु त हुन्छ होइन?
देखिन्छु।
ओके, त्यस्तो बेलामा चाहिँ कतिसम्मको ड्रेसअपहरू गर्नु मन लाग्छ यहाँलाई?
मलाई चाहिँ सिम्पल नै हो, सिम्पल अब वान पिसहरू लङमै के हुन्छ त्यस्तै।
तर लङमा त हामीले देखेका छैन, वान पिस सर्टमै देखिरहेको छौँ त।
घुँडा मुनि
ओके, घुँडा अलिक माथि माथि नै होला सायद, अलिक मुनि नै छ।
माथि छैन, अलिक मुनि नै छ।
कतिको बाहिरी पर्सनल लाइफमा जब तपाईँ हिँड्नुहुन्छ बाटोतिर, त्यस्तोमा चाहिँ कस्तो खालको ड्रेसअप गर्नुहुन्छ?
ए यस्तै सिम्पल हो।
सिम्पल हो। नर्मली वान पिसहरू लगाएर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
हिँडेको छैन मैले, त्यही भिडियोहरूमा मात्रै अलि लाउँछु होइन, अन्त लाउँदिनँ।
छैन। यहाँको गीतमा पनि गीत अनुसारको सायद अब त्यस्तै ड्रेसअप पनि हुनसक्छ होइन, अलिकति लोक संस्कृति झल्किने खालको गीत त्यस्तो छैन पक्कै, अलिकति तडक भडक खालकै होइन गीत ड्रेसअपहरू गरिन्छ। यहाँलाई पर्सनली बाई हार्ट भन्नुपर्दा मनपर्छ त्यस्तो त्यो गीतमा देखाइएको कुराहरू?
मलाई चाहिँ एकदमै छोटो चाहिँ मन पर्दैन, ठिक्क चाहिँ मनपर्छ नै।
ओके, आफूलाई एकदमै छिटो मन नपरे तापनि यहाँले गाउनुभएको गीतहरूमा सबै नै मोस्ट अफ अल भनौँ है, 100मा 99 नै भन्नु पर्ला सायद, त्यस्तो नै छ।
हजुर।
किन?
किन किन त्यो चाहिँ मैले पनि बुझ्न सकेन।
ओके, अहिलेको जेनेरेसनलाई चाहिँ त्यस्तै मनपर्छ, त्यसमै रमाउनुहुन्छ, त्यही हेर्नुहुन्छ भनेर हो कि?
डाइरेक्टरलाई भन्नुपर्छ होला सायद।
भनेपछि यहाँले गाउने मात्र हो, डिरेक्टरले कस्तो के गर्नुहुन्छ खासै थाहा हुँदैन भन्नुहुन्छ।
त्यो मलाई थाहा नै हुँदैन कि, अब बोलाउनुहुन्छ होइन सुटिङमा आउनु, लिपसिङ दियो हिँडिहाल्यो आफ्नो बाटो, त्यही त हो। त्यो केही बुझ्दिनँ कि।
तपाईँ के सोच्नु, पछिल्लो दिनहरूमा पनि यस्तै गीत गाउनुहुन्छ या होइन अब चाहिँ मैले अलिकति लोक संस्कृति नै झल्किने गीतहरू गाउनु पर्ला भन्ने खालको त्यस्तो केही रियलाइजेसन त्यस्तो केही छ?
अब चाहिँ मैले त्यस्तो गीत गाउँदैन नै भनिसकेँ।
गाउनु नै हुन्न।
हजुर।
अबको दिनमा पनि सोनियाजीले त्यस्तो गीत गाउनुभयो भने के गर्ने, दर्शकहरूले बहिष्कार गर्ने?
अब चाहिँ अब झ्याउ लाग्यो जस्तो चाहिँ
कस्तो?
हुन्छ नि, अब कस्तो गीत गाएको भन्ने जस्तो चाहिँ गाउँदिनँ भन्न खोजेको। अब मैले पहिला त्यो किस चाहिन्छ गीत गाउँदाखेरिमा अब कसैलाई गीत सुनाउन पनि लाज लाग्थ्यो कि मलाई, मेरो गीत त यी भनेर हेर्न पनि हेराउन देखाउन पनि लाज लाग्थ्यो कि।
हजुर।
अनि त्यसपछि अब चाहिँ त्यस्तो हुँदैन।
ओके, यहाँले गाउनुभएको गीतमा त एकदमै मन परेको गीत, यहाँलाई बाई हार्ट मन परेको गीत चाहिँ कुन छ?
मलाई दिलको राजा।
ओके, त्यो पनि थोरै सुन्छौँ हामी।
हातमा ट्याटु कानमा मुन्द्रा आँखैमा त्यो चस्मा, हातमा ट्याटु कानमा मुन्द्रा आँखैमा त्यो चस्मा, झिल्के ठिटो देखेपछि यो मन छैन बसमा, झिल्के ठिटो देखेपछि यो मन छैन बसमा, दिलको राजालाई प्रपोज गरिन्छ, रूपको हेन्सीलाई प्रपोज गरिन्छ, इग्नोर गरे मरिन्छ, यसो गरे मस्ती गरिन्छ, हो हो नो भने त मरिन्छ, यस भने रोमान्स गरिन्छ। अय्यो।
ओके, एकदम मन परेको गीत।
हजुर।
मस्ती गर्नु भएको छ अहिलेसम्म?
छैन।
ओके, कति सजिलो छैन भन्नुभयो, छ होला।
साथीभाइहरूसँग साथीहरूसँग हुन्छ होइन, केटीकेटी साथीहरू अब घुम्न जाँदा त्यो मस्ती नै त भयो नि।
मैले त्यही सोधेको, किन छैन भन्नुभयो त?
त्यस्तै त भएको छ त्यो चाहिँ। अब कलेज जाँदा अब कहिलेकाहीँ अब मैले त त्यहाँनिर त दिलको राजालाई प्रपोज गर्ने अनि मस्ती गर्ने त्यो भनेको छु नि त, त्यो चाहिँ भएको छैन कि
अनि के सोच्नु भएको थियो? ओके, अहिलेसम्म दिलको राजासँग मस्ती गर्ने, रोमान्स गर्ने चाहिँ भएको छैन।
छैन,
अब गरौँ गरौँ लाग्दैन? टिनेज भइसक्यो होइन?
लाग्छ छैन अहिले चाहिँ
लाग्छैन? ओके, दर्शकहरूले शङ्का पनि गर्नु होला नि त, अब टिनेजमा पनि कस्तो मन नलागेको भनेर।
अब त्यही त पिर छ नि।
ओके, त्यही पिर छ है। ओके सोनियाजी, घरमा भएको बेलामा एक्लै भएको बेला के गर्न रुचाउनुहुन्छ?
म टिभी हेर्छु होइन, अनि गीत पनि गाइराख्छु, त्यही हो।
जस गुनगुनाउन चाहिँ? हजुर
हजुर, पढ्छु पनि। अनि म धेरै जस्तो पसलमा हुन्छु, पसल पनि छ, त्यही।
हजुर, मोस्ट अफ टाइम पसलमा पढ्ने त्यस्तै हुन्छ। के गर्नुहुन्छ खास अलिकति फ्री टाइम भएको बेलामा? भोकल सिक्ने पनि त्यस्तो केही रियाजहरू त्यस्तो के गर्नुहुन्छ?
भोकल सिकेको छैन अहिले, अब अलिक पछि सिक्छु।
पछि नै गर्नुहुन्छ। कतिको रिसाउनुहुन्छ घरमा भएको बेलामा?
रिस छैन ममा।
रिस नै उठ्दैन कसैले?
अह, उठ्दैन। कोसँग रिसाउने घरमा म एक्लै हुन्छु।
हजुर, ओके, भनेपछि एक्लै बस्नुहुन्छ।
एक्लै बस्छु भन्दा पनि अब सबै बाहिर जानुहुन्छ नि त बिहान, अब बेलुका आइपुग्नुहुन्छ, अनि के झगडा गरिराख्नु, कोसँग रिसाउनु।
ओके, तैपनि घरमा नभए तापनि यस्तो साथीभाइको सर्कलमा होइन, अरू केही भएको बेलामा कसैले केही भन्दाखेरि त्यस्तो बेलामा चाहिँ कतिको रिस उठ्छ?
म रिसाउँदिनँ नै,
रिसाउनु नै हुन्न, कति राम्रो मान्छे है नरिसाउने।
म हाँसेरै टार्छु क्या त्यो कुरामा नि, अनि रिसाउँदिनँ।
ओके, हाम्रो सोनियाजी गीत गाउने मात्र होइन, म शब्द लेख्छु पनि भन्नुभएको थियो अघि है। कस्तो खालको शब्दहरू लेख्नुहुन्छ यहाँले आफै लेख्नु परेको खण्डमा?
मैले चाहिँ तिजको शब्द गीतमा लेखेको छु, अनि उहाँ चाहिँ पर्चना बहिनीले गाएको छ गीत चाहिँ।
हजुर, जस आफूले शब्द लेखेर अरूलाई गाउन पनि दिनुहुन्छ।
अँ, त्यो छु।
केमा मजा लाग्छ, गाउन मजा लाग्छ या लेख्न मजा लाग्छ गीतको शब्दहरू?
मलाई गाउन पनि अनि लेख्न पनि सबै मनपर्छ।
यहाँले लेखेको शब्दहरूमा चाहिँ त्यस्तो मलाई किस चाहिन्छ, मलाई यो चाहिन्छ के छ?
छैन, तिजको गीत छ, त्यो सुनाउन पनि मिल्छ।
हजुर, कस्तो टाइपको गीत छ? थोरै तिजको गीत भन्नुभयो, राम्रै होला है। अन्त अघि सबै राम्रो गीत छ, सुन्छौँ थोरै हामी।
आँखैमा गाजल त्यो कालो कोठी ओठको लालीले, पार्ने मलाई भुतुकै माया लजाउने बानीले, पार्ने मलाई भुतुकै माया लजाउने बानीले, तिजको मेलामा नाचौँला गाउँला माया भेट भएको बेलामा। त्यसको मेरो शब्द यो चाहिँ
ओके, भनेपछि यो शब्द चाहिँ आफूलाई हेरेर लेख्नुभयो, आँखामा गाजल, ठ्याक्कै यहाँ कोठी पनि छ।
त्यस्तै हो।
ओके, आफूलाई नै सम्झेर लेख्नुभयो।
हजुर।
सोनियाजीलाई एकदमै मनपर्ने गायक को हुनुहुन्छ?
रामजी खाँड मैले धेरैचोटि भनिसकेँ।
गायिका
गायिकामा विष्णु माझी।
विष्णु माझी।
हजुर।
यहाँलाई अबको दिनहरूमा कोसँग चाहिँ गाउन पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेछ?
मलाई रामजी खाँड दाइसँगै।
रामजी खान दाईसँग।
हजुर।
उहाँको एकदम मनपर्ने गीत कुन छ?
उहाँको मनपर्ने गीत एकादशी बजारमा भन्ने, अनि त्यसपछि त्यो छ टन्नै होइन, एकादशी बजारमा पनि धेरै मनपर्छ।
जे होस्, यहाँलाई रामजी खानको सबै गीतहरू चाहिँ एकदम मनपर्छ, याद पनि छ।
मनपर्छ।
यहाँलाई आफै चाहिँ कस्तो खालको गीत, अब लोकदोहोरी गायिका भए तापनि मलाई चाहिँ अरू नै प्याटर्नको गीत खालको सुन्न मन लाग्छ भन्ने खालको छ कि लोकदोहोरी नै बेसी सुन्नुहुन्छ?
म सबै सुन्छु, लोकगीत आधुनिक गीत सबै सुन्छु, हिन्दी पनि सबै सुन्छु, मिक्स नै, तर गाउन चाहिँ लोकगीत गाउँछु।
सबै खालको सुन्नुहुन्छ। फेसबुक कतिको चलाउनुहुन्छ सोनियाजी?
फेसबुक चलाइन्छ, त्यही मजाले चलाउँछु।
मजाले चलाइन्छ है। कस्तो कस्तो खालको मेसेजेसहरू आउँछन् फेसबुकमा?
मेसेजबाट चाहिँ हेर्दिनँ, फेसबुक हेर्छु होइन, न्युजहरू हेर्ने। फेसबुक चाहिँ म बेलुकामा मेसेज चाहिँ बेलुकामा रिप्लाई दिन्छु।
बेलुका?
हजुर।
बिहान चाहिँ के हुन्छ?
बिहान पढ्न जान्छु होइन, अब दिउँसो अलिअलि अब आफ्नै काम हुन्छ नि त।
मेसेजहरू कस्तो खालको आउँछ? जस्तै कि अब यहाँको गीतहरू मनपर्ने एकदमै क्रेजी फ्यानहरू भएको धेरै हुनुहुन्छ होला, उहाँहरूले त्यस्तो खालको मेसेज कस्तो खालको गर्नुहुन्छ?
उहाँहरू सबैले अब म गीत मनपर्छ उहाँले हेर्नुभएको छ भने होइन, त्यही अब राम्रो छ यसरी नै बढ्दै जानु अगाडि ह्यान भन्नुहुन्छ। अरूको हाई हेलो त्यही त हो,
ओके, इनबक्सतिर I love you खालको मेसेज आउँछ कि आउँदैन?
त्यो त आइहाल्छ नि।
के भन्नुहुन्छ?
I love you
Love you too भनिदिनुहुन्छ?
त्यो भनेको छैन
के भन्नुहुन्छ त? कसरी रियाक्ट गर्नुहुन्छ त्यस्तो मेसेजहरूलाई?
त्यस्तो होला है। अनि त्यसपछि मेरो अर्कै बोयफ्रेन्ड छ भनिदिने कोहीलाई होइन, नभए पनि छ भने मन बुझाउने।
ओके, भनेपछि झुट बोल्नुहुन्छ धेरै। त्यस्तो केसमा चाहिँ अब पत्याइ नै हालोस् भनेर।
हजुर।
कतिको फ्लर्ट गर्नुहुन्छ? स्पेसली केटाहरू त धेरै नै फ्लर्ट गर्छन् होइन, केटीहरू पनि कम्तीको त हुँदैन। हजुर चाहिँ कतिको फ्लर्ट गर्नुहुन्छ?
मैले गर्दिनँ नै,
एकदमै सोझो नै हो।
म सोझी नै छु।
कलेजहरूमा कस्तो खालको सोझोपन हुनुहुन्छ कि एकदमै साथीभाइको सर्कलमा चाहिँ कसरी चिनिनुहुन्छ सोनियाजी?
म सोझी पनि असाध्यै सोझी पनि छैन, सब साथीभाइहरूसँग अब हिँड्ने डुल्ने सबै छ होइन, उहाँहरू सबैले अब गायिका भनेर पनि चिन्नुहुन्छ कलेजमा, अनि त्यही साथीहरूसँग हिँड्ने त्यही त हो।
ओके, गायिका हुनुहुन्छ, एज अ सेलिब्रेटी यहाँलाई गनिने गरिन्छ होइन, साथीभाइको सर्कलले चाहिँ के भन्नुहुन्छ?
केही नै भन्दैन।
यस्तो प्रशंसा गर्ने हुन्छ नि, ओहो सोनिया तिमी त गायिका भइसक्यौ भन्ने खालको यस्तो हुन्छ नि, के भन्नुहुन्छ?
भन्छन् कतिले त होइन, अब तिमी त यो भइसक्यो, हामी त केही पनि भएको छैन, त्यस्तै के।
त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ मनमा?
खुसी लाग्छ।
एकदम खुसी हुनुहुन्छ?
खुसी छु।
सोनियाजी जब कुनै एउटा केटालाई ठ्याक्कै हेर्नुहुन्छ, के हेर्नुहुन्छ?
अब सिधै आएपछि के देख्छ, त्यही फेस देख्छ,
फेसमा के हेर्नुहुन्छ?
केही पनि हेर्दिनँ।
के हेर्नुहुन्न?
अब उसको नाक हुन्छ, मुख हुन्छ, आँखा त्यो देखिहाल्छ नि।
सबसे मनपर्ने कुरा के हो यहाँलाई केटाको अङ्गमा?
कपाल।
कपाल।
हजुर,
छोटो छोटो कपाल, छोटो कि लामो?
ठिक्क ठिक्कको। मलाई त्यो छोटो नि मन पर्दैन, लामो नि मन पर्दैन।
ठिकै भन्नाले कस्तो? अब प्राय नर्मल केटाहरूको त छोटै हुन्छ होइन,
हजुर,
कस्तो खालको मनपर्छ यहाँलाई चाहिँ?
अलिअलि त्यो यस्तो फर्काएको हुन्छ नि त्यही।
अलिकति पुरानो जमानामा यस्तो बिचमा सिउँदो पारेर टक्क कोरेको कपाल कस्तो खालको त?
नाइ, सिउँदो त मन पर्दैन। कस्तो भन्ने, अब मान्छे अनुसार सुहाउने नसुहाउने हुन्छ कि, अब त्यो हेर्दा हेरेपछि मान्छे के भन्नु।
ओके, अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी हजुरहरूलाई अब यहाँसम्म बोलाइदिनु भयो, आफ्नो दुई तिन शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद। पिएनपी मिडियाका सम्पूर्ण मान्छेहरूलाई
ओके, तपाईँलाई पनि समयको लागि धेरै धन्यवाद।
Thank you.
सोनियाजीसँग गरिएको रमाइलो कुराकानी यहाँहरूलाई कस्तो लागेको तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँ न्यू भ्युवर्स हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यतिखेर नै हाम्रो च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।